दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल लाइभ नेपाली न्युजको न्युज बुलेटिनमा तपाईहरूलाई फेरि पनि हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईहरूमा आज फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्, कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै निकै महत्त्वपूर्ण छन् दर्शकबिन, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। पछिल्लो समयको समसामयिक राजनीतिक घटनाक्रमबारे विशेष जानकारी आजको समाचारमा रहनेछ दर्शकबिन। त्यसैगरी रवि लामिछानेको मुद्दाबारे पनि विशेष अपडेट आजको समाचारमा दिन गइराखेका छौँ। बालेन शाहको घर दैलो अभियान सुरु भइसकेको छ झापामा। यतिखेर झापामा रौनक देखिएको छ, किनकि दुई प्रतिस्पर्धी दलहरूका नेताहरू आम्ने सामने भएका छन्। बालेन शाह र ओलीको टक्रावले झापा तरङ्गित बनेको छ भने अन्य विविध अन्य महत्त्वपूर्ण समाचार पनि दिनेछौँ, हामीसँगै रहनुहोस्। दर्शकबिन आउनुहोस्, अब पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। हिजो पूर्वी रुकुमबाट मनोनयन दर्ता गराएका नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले बुधबार रुकुम पूर्वमा माओवादी सशस्त्र युद्ध लडेको क्षेत्रको अवलोकन गरेका छन्। उनले जनयुद्धका बेला रुकुमकोट प्रहरी चौकी कब्जा गरिएको स्थानको अवलोकन गरेका हुन्, जहाँ हाल युद्ध सङ्ग्रहालय निर्माण गरिएको छ। सो अवसरमा संयोजक प्रचण्डले उक्त स्थललाई अझ व्यवस्थित बनाइने प्रतिबद्धता व्यक्त गरेका छन्। संयोजक प्रचण्डले रुकुम पूर्वका विभिन्न स्थानमा घर दैलो अभियानको पनि सुरुवात गरेका छन्। घर दैलोका क्रममा उनले शहीद सीता घरती मगरकी आमा, शहीद जीवन काजीकी आमा लगायतका विभिन्न शहीद परिवारका सदस्यहरूसँग भेटघाट गरेका छन्। शहीद परिवारसँगको भेटमा उनले शहीदहरूको सपना आफूले नबिर्सेको बताउँदै उनीहरूको सम्मानमा राज्य स्तरबाट कामको थालनी भएको र अझै बढी अधिकार स्थापित गर्न आफू सक्रिय रहेको आश्वासन बाँडेका छन्। साथै बुधबार बिहान घर दैलो अभियानका क्रममा उनले रुकुम पूर्वका पुरानो कम्युनिस्ट नेता, कार्यकर्ता तथा स्थानीय जनतासँग प्रत्यक्ष भेटघाट गर्दै नेपाली कम्युनिस्ट पार्टीलाई मतदान गर्न अपिल गरेका छन्। यतिखेर प्रचण्ड रुकुम पूर्वको घर दैलो अभियानमा सक्रिय भएर अगाडि बढिरहेको अवस्था छ। यता पनि आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि देशभर उम्मेद्वार दर्ता प्रक्रिया सुरु भइसके स्थानीय तहका कतिपय जनप्रतिनिधिहरूले समेत धमाधम पदबाट राजीनामा दिएर उम्मेदवारी दर्ता गराए। महानगर, उपमहानगर, नगरपालिका र तथा गाउँपालिकाका प्रमुख, उपप्रमुख, वडा अध्यक्ष र वडा सदस्यहरू कार्यकाल बीचमै छाडेर प्रतिनिधि सभा सांसद बन्ने दौडमा लागेका छन्। उनीहरूले आफ्नो पुरा कार्यकाल काम नगरी अघिल्लो निर्वाचनमा जनता र मतदाताका सामु गरेका बाचा समेत अधुरै छाडेर प्रतिनिधि सभाका लागि हाम फाल्नु कतिको उचित हो वा बेइमानी हो? कि यो उनीहरूभित्रको पलाएको महत्वाकांक्षा हो? यो प्रवृत्ति नेपाली राजनीतिमा बहसको विषय बनेको छ। अघिल्लो स्थानीय तहको निर्वाचनमा जनताले 5 वर्षका लागि आफ्नो क्षेत्रको विकास र सेवा प्रवाहको जिम्मा दिएर जनप्रतिनिधि चुनेका थिए। कार्यकाल बीचमै छाडेर माथिल्लो तहको पदका लागि दौडिनुले जनतासँग गरिएको 5 वर्षे सामाजिक सम्झौताको उल्लङ्घन भएको देखिएको छ। यसले गर्दा जनताले गरेका अपेक्षाहरू अधुरै रहने र जनप्रतिनिधिको पदलाई केवल अर्को शक्तिशाली पदमा पुग्ने सिँढी मात्र बनाइएको आभास हुन्छ, जसलाई राजनीतिक बेइमानीका रूपमा अर्थ्याउन सकिन्छ। स्थानीय तहका प्रमुख वा वडा अध्यक्ष जस्ता कार्यकारी पदहरू रिक्त हुँदा स्थानीय सरकारको नीति निर्माण र दैनिक कार्य सम्पादनमा अन्यल सिर्जना हुन्छ। कतिपय योजनाहरू कार्यान्वयनको चरणमा रहेको बेला नेतृत्व परिवर्तन हुँदा ती योजनाहरू अल्पत्र पर्न सक्छन्। आफ्नो व्यक्तिगत राजनीतिक महत्वाकांक्षालाई स्थानीय सरकारको स्थिरताभन्दा माथि राख्नुले लोकतान्त्रिक संस्थाहरूलाई कमजोर बनाउने जोखिम उत्तिकै बढेको छ। यसरी बीचैमा स्थानीय सरकारको नेतृत्व छाडेर सांसदको छलाङतर्फ अगाडि बढेका सर्वाधिक चर्चित पात्र हुन् काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह। उनले मेयर पदबाट राजीनामा दिई रासपामा प्रवेश गरे भने झापा क्षेत्रमा 5बाट उम्मेद्वार दर्ता गराएका छन्। आगामी प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा उनलाई रासपाले अगाडि सारेको छ। दमक नगरपालिका 8 स्थित निर्वाचन अधिकृतको कार्यालयमा पुगी बालेनले मनोनयन दर्ता गराएका हुन्। उनको महत्वाकांक्षा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई हराउनु र भावी प्रधानमन्त्री बन्नु देखिन्छ। अर्की चर्चित पात्र हुन् भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले पनि पदबाट राजीनामा दिँदै चितवन क्षेत्रमा 3बाट प्रतिनिधि सभा निर्वाचनमा उम्मेदवारी दिएकी छन्। दुई कार्यकाल भरतपुरको नेतृत्व गरेर त्यहाँको विकासमा उल्लेख्य काम समेत गरेकी दाहाललाई नेकपाले प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बनाएको छ। त्यस्तै अर्का चर्चित पात्र हुन् धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङले आफ्नै नेतृत्वमा श्रम संस्कृत पार्टी खोलेर सुनसरी क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा निर्वाचनमा उम्मेदवारी दर्ता गराएका छन्। 2079 को स्थानीय निर्वाचनमा स्वतन्त्र उम्मेद्वारहरूबाट मेयर बनेका साम्पाङ आफूलाई भावी प्रधानमन्त्रीका रूपमा प्रस्तुत गरेका छन्। उता स्याङ्जाको कालीगण्डकी गाउँपालिकाका अध्यक्ष खिमलाल थापा पनि दोस्रो कार्यकाल पूरा नगर्दै स्याङ्जा क्षेत्रमा दुई एमालेबाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बनेका छन्। त्यसैगरी विभिन्न जिल्लाहरूमा यो क्रम भने चलिराखेको छ। स्थानीय तहका जनताहरूमाथि घात गरेको आवाज यतिखेर भइराखेको छ, जसले गर्दा पनि यिनीहरूको आलोचना निकै बढ्न थालेको देखिन्छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यतिखेर इपिसेन्टर फागुन 21 गतेको निर्वाचन आउन मात्रै अब 42 दिन बाँकी रहँदा झापा केन्द्रित यतिखेर सबैको नजर गइराखेको छ। दमन गाउँपालिका 8 स्थित तरकारी मण्डीको खुला परिसरमा मंगलबार झापा 5 को निर्वाचन कार्यालय मात्र थिएन, त्यो दुई फरक राजनीतिक समय, दुई भिन्न ऊर्जा र दुई अलग अलग यात्राको प्रतीकात्मक सङ्गम स्थल बनेको थियो। एउटी ठाउँ एउटी प्रक्रिया, तर पात्र यति भिन्न कि उनीहरूलाई एउटै फ्रेमले समेटे पनि उनीहरूको आभा एक अर्कालाई छोप्न सक्दैनथ्यो। एकातिर नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका अध्यक्ष तथा 4 दशकको राजनीतिक भारी बोक्दै अगाडि बढिरहेका केपी शर्मा ओली, अर्कोतिर नयाँ पुस्ताको चाहना, असन्तुष्टि र ऊर्जाको प्रतिनिधित्व गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता तथा काठमाडौँका पूर्व मेयर बालेन्द्र शाह। ओली मलिन देखिन्थे, मानौ लामो यात्राका कारण थाकेका यात्रु जस्ता। बालेन चम्किला देखिन्थे, मानौ पहाड चढ्न तयार भिडको ऊर्जा पिउँदै अगाडि बढे जस्ता। राजनीतिक प्रतिस्पर्धा त थियो नै, तर त्यसभन्दा पर यी दुई शक्तिहरूले सम्हालेको समय र मनोदशाको विरोधाभास झन तीव्र देखिन्थ्यो। ओलीको मनोनयन दर्ताको समय दिउँसो 1 बजे निर्धारण गरिएको थियो, बालेन्द्रको 11 बजे, तर ओली करिब 2 बजे मात्रै निर्वाचन कार्यालय पुगे। समय बिथुलिएको प्रमुख कारण थियो बालेन्द्रको उपस्थितिले सहरभरि फैलिएको भिड, चहल पहल र सुरक्षा व्यवस्थापनको दबाव। दमक बजार बिहानदेखि उत्सवमय थियो, गीत बजिरहेको थियो, राष्ट्रिय झण्डा फहराइरहेका थिए, भिडले उत्सवको वातावरण बनाइदिएको थियो। काठमाडौँका पूर्व मेयरलाई देख्न, सुन्न, फोटो खिच्न वा भिडको भाग बन्न टाढा टाढाबाट फ्यानहरूको ओइरो लागेको थियो। तामझामसहित निर्वाचन कार्यालय पुगेका बालेन्द्रको मनोनयन झन्डै 1 घण्टा ढिलो भयो, कारण आवश्यक कागजात अपूर्ण। कागजात जुटेपछि उनले 12:45 बजे मात्रै प्रमाणपत्र बुझेर बाहिर निस्किए। बाहिर समर्थकहरूको बाक्लो भिड, भित्र सञ्चारकर्मीको घेरा, तर बालेन्द्रले प्रश्नहरू अस्वीकार गरे। यसपटक त पत्रकारलाई बाहिर जानुस् भनेर निर्देशन दिए। अन्तत उनी आफै स्टेरिङ समातेर समर्थकहरूमाझ निस्किए। समर्थकहरू पनि उनीसँगै पछि पछि लागे। बालेन्द्र पछिका मनोनयन दर्ता गर्न आएका थिए नेकपा एमालेका युवा उम्मेद्वार रञ्जित तामाङ। तामाङको प्रक्रिया सकिएपछि मात्रै ओली निर्वाचन कार्यालयमा आइपुगे, तर उनको आगमनलाई बालेन्द्रले फिक्का पारेर हिँडेका थिए। ओली नै धेरै समर्थक माझ थिए। ओली न धेरै समर्थक माझ थिए न धेरै सुरक्षाकर्मीको घेरामा। उनको हाउभाउ पनि पहिला जस्तो गम्भीर, दृढ र आदेशात्मक थिएन। स्वर मसिनो, चाल ढिलो, अनुहारमा आत्मविश्वासको स्पष्ट चमक कम थियो। मानौ समयको भार, जिम्मेवारीको थकान र राजनीतिक नामक लामो यात्राले उनी थाकेका छन्। 2048 सालदेखि यही क्षेत्रबाट चुनाव लड्दै आएका ओलीको यो आठौं चुनावी यात्रा हो। यस दौरान ओलीले जित हार, समर्थन विरोध, सत्ता विपक्ष सबै अनुभव गरिसकेका छन्। तर यसपटक उनी कागजात र तालिकासँग होइन, समय र शैलीसँगै प्रतिस्पर्धा गरे झैँ देखिन्थे। एक यस्तो पपुलर फिगरसँग जसले परम्परागत राजनीतिक तालमेलका धागोहरू च्यातेको छ। बालेन्द्रले पत्रकारको प्रश्न नै अस्वीकार गरे, जबकि ओली पत्रकार तर्फ फर्किए। यद्यपि उनको स्वर मलिन, ऊर्जा कम थियो, त्यसमाथि गाईगुई हल्लाले उनी बोलेकै सुनिएन। ओली बोले, के के सोध्नुहुन्छ सोध्नुहोस्। उनका शब्दहरू चिरपरिचित तेज सहित झल्किएको देखिएन। जब एक पत्रकारले सोधे, भर्खरै बालेनको तामझाम देख्नुभयो होला नि, कस्तो लाग्यो? हल्का एटिच्युडमा ओलीको छोटो उत्तर थियो, मैले देखिनँ। यो मैले देखिनमा राजनीतिका धेरै तह भेटिन्थ्यो। इन्कार, उपेक्षा, बचाउ वा स्वीकार्न नसकेको एउटा नयाँ चुनौती। यसै परिसरमा एकै फ्रेममा देखिएका ओली र बालेन्द्रले एउटा साझा सन्देश छाडे। यो चुनाव उम्मेदवारीका बीच प्रतिस्पर्धा मात्रै होइन, यो त समयको, शैलीको र जनअपेक्षाको प्रतिस्पर्धा पनि हो। ओली प्रतिनिधित्व गर्छन् पुराना राजनीतिक संरचनाको शक्ति, लामो अनुभव, पार्टी मेसिनरी र राज्यसँगको गहिरो सम्बन्धको। बालेन्द्र प्रतिनिधित्व गर्छन् निशाना, निराशा बीचबाट जन्मेको नयाँ खोज, वयस्क भइसकेको आक्रोश, परिवर्तनको आकांक्षा र व्यक्तिगत फ्यान कल्चर समेतको। त्यसकारणले यतिखेर झापा केन्द्रबिन्दु बनेको छ।